गजल लिएर आउँदै हुनुहुन्छ श्री राज चेमजोङ लिम्बुज्यू। हार्दिक तालीले स्वागत गरौँ कृपया।
दुनियाँको रङ्गमञ्चमा थरी थरीको अभिनय, दुनियाँको रङ्गमञ्चमा थरी थरीको अभिनय। गजलको सुरुवातमा मेरो छोटो परिचय। नमस्ते, हार्दिक नमन छ। म राज चेमजोङ लिम्बु, घर मोरङ, हाल बसाइ साउदी रियादमै छु। गजलको शेरहरू यसरी अगाडि बढ्छ। यो विशेष गरी चाहिँ सम्भवतः सबैजसो हामी विवाहित छौँ होइन। जुन बेला अविवाहित हुँदाको पल सम्झिनुहोस् र जुन बेला प्रेम प्रेमिकामा रहँदाको पल सम्झिनुहोस्, तिनै कुराहरूले मैले फोकस गरेर लेखिएको गजल छ र धेरैले रुचाइदिनु भएको छ। आज यहाँको माहौल पनि म बुझ्न चाहन्छु। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। तिम्रो हर्ष खुसीसँगै पराईको डोली चढ्दा, तिम्रो हर्ष खुसीसँगै पराईको डोली चढ्दा, त्यही पिरले म यता दिनरात मूर्छा पर्छु होला, त्यही पिरले म यता दिनरात मूर्छा पर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला। घन्किनेछ पञ्चे बाजा उकालीमा जब तिम्रो, घन्किनेछ पञ्चे बाजा उकालीमा जब तिम्रो, प्राण फाल्न बेसीतिर डोरीली झर्छु होला, प्राण फाल्न बेसीतिर डोरीली झर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला। उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, म त मरी धरतीबाट अन्त बसाई सर्छु होला, म त मरी धरतीबाट अन्त बसाई सर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला। तिमी र म ल्याउँ भनी, तिमी र म ल्याउँ भनी अर्को जन्म यो धरतीमा, तिमी र म ल्याउँ भनी अर्को जन्म यो धरतीमा, आउँदो जुनी तिम्रो सिउँदो मेरै हातले भर्छु होला, आउँदो जुनी तिम्रो सिउँदो मेरै हातले भर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे त्यो दिन कसो गर्छु होला, हल्ला सुन्दै बेहोस भए निम्तो पाए मर्छु होला। धन्यवाद।